दर्शकवृन्द नमस्कार। आजको सन्दर्भमा यहाँहरूलाई स्वागत छ। म कोमल दुलाल। दर्शकवृन्द, नेपालको हवाई क्षेत्रको कुराकानी गर्ने हो भने 70 वर्ष इतिहास बोकिसकेको छ। यसबीचमा करिब 75वटा ठूला विमान दुर्घटना भएका छन्। सरकारले प्रत्येक वर्ष हवाई दुर्घटना न्यूनीकरणका लागि विशेष कार्यक्रम ल्याउँछ, तर न्यूनीकरण हुन सकिरहेको छैन। आज हामी यस विषयमा केन्द्रित भएर कुराकानी गर्न गइरहेका छौँ। कुराकानीका लागि हामीसँग दुईजना अतिथि हुनुहुन्छ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। उहाँहरू हुनुहुन्छ पूर्व पर्यटन सचिव सुशील घिमिरे, त्यसै गरी वरिष्ठ विमान चालक केबी लिम्बू। सर्वप्रथम दुवैजनालाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ तपाईँहरूलाई कार्यक्रममा।
धन्यवाद। नमस्कार।
म सर्वप्रथम केबीज्यूसँग जान चाहन्छु। तपाईँ 38 वर्ष विमान क्षेत्रको अनुभव छ तपाईँसँग। नेपालमा पछिल्लो समयमा हवाई दुर्घटनाको सङ्ख्याहरू पनि बढ्दै गएको छ। पछिल्लो तथ्याङ्क के छ नेपालको हवाई क्षेत्रको?
दुर्घटनाको भन्नुभएको कि कुन त?
समग्र अहिले पछिल्लो हवाई क्षेत्रको अवस्था कस्तो छ, दुर्घटनादेखि लिएर सबै कुराहरूको?
अब यो सबभन्दा हामीले के गर्यौँ के गरेनौँ भन्दाखेरि पनि गत 5 वर्षदेखि एउटा जुन ब्ल्याक लिस्टबाट हटाउनु पर्ने हो, अब त्यो हट्या छैन। नेपाल लगायत अफ्रिकी धेरै राष्ट्रहरू त्यसमा परेका छन्। अब त्यो चाहिँ एउटा लज्जास्पद हो। अब 5 वर्षसम्म नहट्नाले अब त्यहीबाट नै हाम्रो के छ भन्ने कुरा त त्यसले नै छर्लङ। म चाहिँ दर्शकवृन्दलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भन्दा त्यहीबाट हाम्रो के छ के छैन भन्ने कुरो बेली बिस्तारी त त्यहीबाट हुन्छ नि त।
भनेपछि विगतमा भन्दा अलिक केही सुधार भएको त्यो पाटो छँदैछ, तर विगतमा भन्दा केही सुधार भएको अलिअलि केही देख्नुहुन्छ अरू व्यवस्थापन पक्षदेखि लिएर अन्य कुराहरू?
अब यो हामीले यो बाहिर बसेर यसलाई एकदमै सकारात्मक या नकारात्मक टिप्पणी गरिहाल्नु अब कति राम्रो हुन्छ हुँदैन। तर के छ भनेदेखि अब एउटा पोलिसीको कुरामा अब आइकेओले 3 थरीका कुराहरू औँल्याउँछ। एउटा चाहिँ तपाईँको म्यान्डेटरी, एउटा रेकमेन्डेसन, एउटा एडभाइजरी, हैन। अब त्यसमा आबद्ध सिग्नेचरी राष्ट्रहरू अथवा राज्यहरूमध्ये नेपाल पनि एउटा हो। त्यसउसले गर्दाखेरि अब म्यान्डेटरी चिजहरू त गर्नै पर्छ, अब रेकमेन्डेड चिजहरू तपाईँको अब त्यसलाई यो कारणले हामी गर्दैनौँ भन्ने चाहिँ आफूले चाहिँ जस्टिफाई गर्न सक्नुपर्छ। एडभाइजरीको कुराहरू ल ठिक छ, हामीलाई थाहा भयो। अब यहाँ त कुरा आयो यो ब्ल्याकलिस्ट नहट्नु भन्ने कुरा चाहिँ यो एडभाइजरीको त कुरै छोडिदिउँ, रेकमेन्डेसनको पनि कुरा एकछिन थातीमा राखौँ। तपाईँको म्यान्डेटरी चिजहरू पनि त सायद परिपालना भएको छैन र नि त। अब यो 5 वर्ष चाहिँ अहिले यो टङ्गिरहेछ, लम्बिरहेछ, यो राज्यको लागि धब्बा हो, सबै हाम्रो लागि त के भनेदेखि लज्जास्पद कुरा हो। र यसमा अलिकति यो पोलिसी म्याटरको मैले कुरा निकालेको थिएँ।
यसमा यसो गरौँ, एकछिनपछि हामी आउँला। म एकछिन हाम्रो सुशीलज्यूसँग जान चाहन्छु। तपाईँ लामो समय पर्यटन मन्त्रालयमा सचिव भएर पनि काम गर्नुभयो। अवस्था त्यही हो उहाँले भन्नुभएको जस्तै?
यसलाई चाहिँ अब तपाईँले जुन ब्ल्याकलिस्टको कुराबाट सुरु गर्ने हो कि अब अगाडि तपाईँले जुन किसिमको एउटा एक्सिडेन्ट भयो र त्यसको चाहिँ कसरी पूर्वाधार बन्यो तथा ब्ल्याकलिस्टमा कसरी आउनु भन्ने किसिमको कुरा कुनबाट सुरु गरौँ त?
ब्ल्याकलिस्ट त अहिलेको स्थिति त ब्ल्याकलिस्टमा आइसक्यो।
हजुर,
अब यो त त्यो जस्तो नाजुक अवस्था केही पनि होइन, तर समग्र अवस्था चाहिँ कस्तो छ?
यसलाई यसरी भन्नु पर्ला के हो भने नि, अब हामीले चाहिँ अब आइकाओबाट चाहिँ हाम्रो ब्ल्याकलिस्टमा छैनौँ अहिले, हामी त्यो चाहिँ हटिसक्यौँ है। आइकाओ भनेको के हो भने उड्डयनको क्षेत्रमा अन्तर्राष्ट्रिय एउटा नियमन निकाय हो र यो युएनको एजेन्सी पनि हो। भन्नाले जसरी टेलिकम्युनिकेसनको सेक्टरमा, फ्रिक्वेन्सीको सेक्टरमा आइटियुले हेर्छ, त्यसै गरी एभिएसनको सेक्टरको चाहिँ रेगुलेटरी बडी आइकाओ हो। आइकाओले पनि हामीलाई त्यो रूपमा चाहिँ राखेको थियो निगरानीमा र आइकाओको अडिटबाट गयो। तर इएसआ भन्छ जुन चाहिँ युरोपियन युनियनबाट चाहिँ हामी अहिले पनि ब्ल्याकलिस्टमा छौँ। र यसमा हुनुको अलिकति कारणहरू अगाडि ब्याकग्राउन्ड भन्यो भने हाम्रो छलफललाई अलिकति सजिलै होला। र यसमा सम्भवतः तपाईँले भन्नुभयो 70 वर्षको इतिहासमा हाम्रो देशमा वास्तवमा नि फ्याटल एक्सिडेन्ट धेरै भए र भएर अहिलेसम्म अब हामीले पाएको 2016को जुन युएस बङ्गलाको के अरे एयरक्राफ्टको चाहिँ एक्सिडेन्ट भयो, त्यहाँसम्म आइपुग्दाखेरि हाम्रो लगभग 738 जना क्याजुअलिटी चाहिँ भएको छन् यो देशमा। र त्यसमा 55 भन्दा बढी चाहिँ फ्याटल क्याजुअलिटिजहरू, त्यसबाहेक अरू एक्सिडेन्टको चाहिँ हामी जनरली गणना गर्दैनौँ, छानबिन पनि भयो भने हवाई प्राधिकरणले मात्रै गर्छ। फ्याटल एक्सिडेन्ट भयो भने मात्रै मन्त्रालयबाट विशेष कमिटी बनाएर छानबिन हुन्छ र त्यसको मात्रै मैले कुरा गरिरहेको छु। र त्यो हुँदाखेरि अब विशेष गरेर इएसआरले 4-5वटा कुराहरूमा चाहिँ हाम्रो चाहिँ हवाई उड्डयन क्षेत्रको बारेमा चाहिँ उसले कन्सर्न राखेको थियो। त्यसमध्ये पहिलो कुरा तपाईँले सुरुमै कुरा उठाउनु भयो जस्तै एउटा फ्याटल एक्सिडेन्ट पहिलो नम्बरमै हो, किनभने विगत केही दशकहरूमा नेपालमा हवाई दुर्घटनाहरू धेरै भए र धेरै मान्छेहरू मरेको हुनाले त्यो कुरालाई चाहिँ उसले एउटा पहिलो इस्यु मानेकै हो। दोस्रो कुरामा चाहिँ हाम्रो पाइलटको ट्रेनिङको सम्बन्धमा पनि उसले एउटा इस्यु राखेको थियो। हाम्रा वायुयान चालकहरूको ट्रेनिङको चाहिँ एउटा क्वालिटी, उसको चाहिँ बारेमा रेटिङको कुराहरू, रेटिङ भन्ने के हुन्छ भने उनीहरूको चाहिँ एउटा पार्टिकुलर जहाज मात्रै चलाउने पाइलटले त्यही मात्रै चलाउनु पाउँछ भन्नाले हाम्रो ड्राइभिङको जस्तै एउटा लाइसेन्स भएपछि सबै गाडी चलाउनु पाए जस्तो त्यो चाहिँ हुँदैन जहाजमा, त्यो रेटिङ सिस्टम भन्ने हुन्छ है। त्यसले गर्दाखेरि त्यो दुईवटा कुराहरूमा पाइलटको ट्रेनिङको आदिको बारेमा पनि उसले एउटा इस्यु उठाएको थियो। र तेस्रो कुरामा चाहिँ के छ भने हाम्रो जुन हवाई प्राधिकरण छ नेपालको रेगुलेटरी बडी हो र यसले अहिले दुईवटा काम गरिरहेको छ। अहिले एउटा काम के भने आफ्नो अपरेसन लेभलको काम पनि गरिरहेको छ होइन, दैनिकी म्यानेजमेन्टका काम पनि, सेवा प्रदान गर्ने लगायतका काम, र दोस्रो काम के भने रेगुलेटरी बडीको पनि काम गरिरहेको छ। र उनीहरूको एउटा इस्यु के छ भने एउटै निकायबाट नियमनको पनि काम र सर्भिस प्रोभाइडरको काम पनि हुनु हुँदैन, त्यसलाई छुट्टै बनायो भन्ने किसिमको पनि एउटा उनीहरूको कन्सर्न छ अथवा। र त्यसपछि आएर अरू सेक्युरिटी मेजर्सहरू जस्तै कि त्यसलाई के भन्छ एभियोनिक्स भन्ने किसिमको एउटा टेक्नोलोजीमा ल्याइएको हुन्छ शाब्दिक के अरे प्राविधिक अर्थमा। त्यो भन्नाले के हो भन्दाखेरि हाम्रा चाहिँ जुन टावरहरू भए, टावरको चाहिँ इक्विपमेन्ट्सहरू भए होइन, हाम्रा एटिसीहरू कति सक्षम छन्, कति उनीहरूलाई ट्रेनिङ पुगेको छ, त्यसबाहेक राडार लगायत अरू चाहिँ सर्भिलेन्स इक्विपमेन्ट्सहरू आदिको कुराहरू, यो सम्पूर्ण कुराहरू म सकिहालेँ है त।
जस्तै मैले
सम्पूर्ण कुराहरूलाई राखेर चाहिँ हामीलाई ब्ल्याकलिस्टमा राखेको हो। त्यसले गर्दाखेरि अब यो चाहिँ वास्तवमा दुःखद पक्ष हो, तर यसलाई सकारात्मक रूपमा लिने हो भने हामीले के हो भने कमसेकम यसले हाम्रो देशको हवाई सुरक्षाको लागि, हवाई क्षेत्रको विकासको लागि एउटा के भने प्रेसर त जेनेरेट गर्यो नि। अब हाम्रो जुन प्रचलन छ कुनै कुराको प्रेसर नआइकन हामी केही काम नगर्ने जुन किसिमको नेपालीको एउटा चाहिँ मेन्टालिटी छ, त्यसलाई चाहिँ यसले एउटा सकारात्मक जुन धक्का दिएको छ। त्यसले हिसाबमा वास्तवमा धेरै सुधारका कामहरू गर्नको लागि बाध्य बनाएको हुनाले यसलाई त्यो रूपमा लिनुपर्छ र यो कुरा चाहिँ हट्छ भन्ने कुरामा हामी आशावादी नै हुनुपर्छ।
जस्तै मैले तपाईँलाई अलिकति यहाँ बिचमा अलिकति क्वेसन राख्न खोजेको थिएँ, जस्तै तपाईँले सुधारका लागि चाहिँ आइकाओले धेरै कुराहरू दिएको छ, तर त्योभन्दा अगाडि पनि नेपालको हवाई क्षेत्र असुरक्षित रहेको, सुधारका लागि विभिन्न कुराहरू चाहिँ गर्न आवश्यक छ भन्ने कुराहरू पहिला पनि विज्ञहरूले दिइरहेका थिए, तर सरकारी स्तरबाट त्यो किन हुन सकिरहेको छैन, कार्यान्वयन किन हुन सकिरहेको छैन?
हजुर, त्यो त दुःखद पक्ष हो वास्तवमा। अब किन हुन सकिरहेको छैन भन्ने वास्तवमा एक लाइनमा उत्तरको पनि आउन सक्ने सम्भावना छैन, किनभने यो धेरै कुराहरूमा के हुन्छ भने आइसोलेसनमा पनि एउटा काम हुन सक्दैन भन्नाले एकाङ्की रूपमा हवाईले गर्ने अब धेरै समस्या छन् वास्तवमा। अब जस्तो क्यानबाट प्रशस्त रूपमा चाहिँ अब एउटा अनुगमनको काम हुन सकिरहेको छैन, अनुगमन मूल्याङ्कनको, जस्तै विभिन्न किसिमका एयरलाइन्सहरूको उनीहरूको मेन्टेनेन्सको स्तर कस्तो छ, कस्तो किसिमको जहाज किनेका छन्, त्यो जहाजको रिलायबिलिटी कस्तो छ आदि कुराहरू हुन सक्लान् टेक्निकली होइन। त्यसबाहेक अब हाम्रो लिम्बूजीलाई थाहा छ बढी कुराहरू, किनभने म्यानेजमेन्टमा पनि बस्नुभएको छ, उहाँ प्राविधिकको हिसाबमा पनि अब वायुयान पनि सञ्चालक हुनुहुन्छ, वरिष्ठ क्याप्टन हुनुहुन्छ। त्यसबाहेकको जहाजको कन्डिसनको कुरा होला, त्यसको मेन्टेनेन्सको कुरा होला, यो मार्ग लगायतको। त्यसबाहेकका चाहिँ रेगुलरली कतिको उनीहरूले मेन्टेनेन्स गरिरहेका छन् छैनन्। जस्तै अब हामी कहाँ निजी क्षेत्रको चाहिँ ठुलो विकास भएको छ हवाई क्षेत्रमा भन्नाले उनीहरूले आफ्नो नाफालाई मात्रै ध्यान दिइरहेका छन् कि हवाई सुरक्षाप्रति पनि कति ध्यान दिएका छन्, त्यो कुरा त नियामक निकायले राम्रो किसिमले छानबिन गर्नु पर्यो नि, अनुसन्धान गर्नु पर्यो, अनुगमन गर्नु पर्यो निरन्तर रूपमा। त्यसबाहेक अब हाम्रा पाइलटहरूको पनि धेरैजसो हाम्रो एक्सिडेन्टमा के गरेको छ, ह्युमन एरर भनेर लगभग 80% चाहिँ जुन सुझाव आउँदाखेरि त्यो कुराहरू चाहिँ आइरहेको छ सुझाव आउँदा। भन्नाले ह्युमन एरर भनेको त अब त्यसमा सञ्चालन हुने त्यो एउटा चाहिँ अब एटिसीहरू भए जसले टावरबाट गाइड गरिरहेका हुन्छन् पाइलटलाई, हवाई जहाजलाई। दोस्रो कुरामा के हुने भयो त त्यो जहाज मेन्टेनेन्स गर्ने इन्जिनियर्सहरू हुने भए होइन, उनीहरूले जसले कि जहाजको चाहिँ अब अवस्था, त्यसको चाहिँ मेन्टेनेन्सको चाहिँ एसुरेन्स दिने भए र त्यो एसुरेन्स पाइसकेपछि जहाज उडाउने पाइलटहरू भए भन्नाले तिनवटा निकाय त्यसमा प्रत्यक्ष रूपमा चाहिँ तिनवटा संलग्न भयो। त्यसबाहेक त्यो चाहिँ हवाई वायुयान कम्पनीहरूका चाहिँ म्यानेजमेन्ट भए, त्यसका चाहिँ सञ्चालकहरू भए, नियामक निकाय अप्रत्यक्ष रूपमा सञ्चालनमा आउने कुराहरू छन्। यो सम्पूर्ण कुराहरू हुँदा भइसकेपछि यो सम्पूर्ण कुरामा सुधार गर्नको लागि वास्तवमा एउटा एकीकृत रूपमा एउटा अलिकति सशक्त किसिमको चाहिँ कदम चाहिँ अगाडि चाल्नुपर्ने हो, तर त्यो रूपमा अगाडि बढ्नु नसकेकै भन्नुपर्छ हामीले।
जस्तै केबीज्यू, कारणहरू यिनै हुन् दुर्घटनाका, अरू पनि छन् कारणहरू
होइन, मुख्य मूलभूत कुरा त यिनै हुन्, तर पूर्वाधारको कुराहरू जस्तो मैले अघि पोलिसीको कुरा भने उहाँले पनि अलिकति त्यो छुनुभयो। आइकेओबाट गएर अब विभिन्न निकायहरू आउँछन्। मैले त्यो आइकेओ त एउटा ब्रड फर्ममा भने हो, त्यस पछाडि इएसआ भयो, अब जे उता तपाईँको जापानमा आफ्नै छ, कोरियामा आफ्नै छ, होइन, युकेमा आफ्नै छ, अमेरिकनको अब आफ्नै छ। तर इएसआमा एउटा ठुलो एउटा चाहिँ त्यसमा अब धेरै देशहरू संलग्न छन्। अब जस्तो आइकेओले भनेको म्यान्डेटरी कुराहरू त इएसआले त्यो गर्नुपर्छ, मान्नुपर्छ। तर यहाँ कुरा के आउँछ भनेदेखि सेफ्टी अडिट, होइन, सेफ्टीको कुरामा कसैले पनि तपाईँलाई करकाप गर्न सक्दैन, आफ्नो आफ्नो स्ट्यान्डर्ड हुन्छ। र त्यसमा तपाईँले स्ट्यान्डर्ड भन्नाले आइकेओले सेट गरेको भन्दा कमी हुनु भएन, त्योभन्दा माथि हुनु पर्यो इएसआको, होइन। इएसआले सेट गरेको भन्दा हाम्रो क्यान भनौँ, क्यानको कमी हुनु भएन, त्योभन्दा माथिल्लो हुनु पर्यो, त्योभन्दा बेटर खालको हुनु पर्यो। त्यो उनीहरूले सेट गरेको चाहिँ बटम लाइन हो। अब उहाँले भनेको कुरामा चाहिँ अब म उहाँले भनेको कुरामै सही सलामत उहाँलाई सपोर्ट गर्दै के भन्छु भनेदेखि क्यानमा जुन मैले अघि पोलिसीको कुरा गरेको थिएँ नि, सर्भिस प्रोभाइडर र यो तपाईँको चाहिँ अर्को चाहिँ जुन नियम कानुन बनाउने हुन्छ त्यो छुट्टौ भनेको त सायद धेरै भयो। अब यो मतलब पर्यटन मन्त्रालयको गल्ती होइन भन्छु म। अब राज्यले यति यति सिरियस कुरालाई भर्खर मैले सुन्दैछु, भर्खर नियम के ऐन बन्दैछ अरे। पहिला त ऐन बनेर त होइन, सर्भिस प्रोभाइडर के हो त्यसलाई छुट्याइहाल्नु पर्यो, होइन। अनि त्यस पछाडि अब नियम कानुन चाहिँ मतलब ल यो गर्नै पर्छ भनेपछि त्यसमा सजिलो भयो नि त। यहाँ त अहिले के भयो भने आफै हामी आफै बोक्सी जस्तो, होइन, यसलाई अनुसार नदियो। तर त्यसो भएपछि त यो उनीहरूले त यो त म्यान्डेटोरी बनाएको थियो, छुट्टौ जस्तो सबै देशमा छुटिसकेको छ। त्यसले गर्दाखेरि के हुन्छ भने इभन प्राइभेट एयरलाइनमा तपाईँ सिइओ कार्यकारी बन्नलाई तपाईँको त्यो सिभिल एभिएसनको चाहिँ एउटा रेगुलेटरी अथोरिटीको अगाडि तपाईँले इन्टरभ्यू या उनीहरूले जे भन्छ यो सेफ्टीको कुरामा चाहिँ तपाईँ कार्यकारी अध्यक्ष नै भन्नुहोस्, तपाईँ महाप्रबन्धक भन्नुहोस्, प्राइभेट एयर गएर उहाँहरूको कठेङ्ग्रामा चाहिँ गएर पुरा तपाईँले चाहिँ इन्टरभ्यू दिनुपर्छ। सबै पोस्ट होल्डरहरू, प्रत्येक पोस्ट होल्डरहरू, सबै डाइरेक्टरहरू सेफ्टीसँग रिलेटेड। र सिभिल एभिएसनको हकमा चाहिँ मलाई चाहिँ के भन्न लाग्छ भनेदेखि उहाँहरूले जति गर्नु, उहाँहरूले त एउटा त उहाँहरू भनेको एउटा कोअर्डिनेटिङ अथोरिटी अथवा बडी हो। अब एयरलाइनले गरिदिँदैन भने के गर्ने?
भनेपछि त्यहाँ पनि समस्या छ। त्यसो भएदेखि
अघि उहाँले अलिकति छुनुभयो नि त, अब ट्रेनिङ सेनिङ अब होइन पाइलटलाई यस्तो ट्रेनिङ गर्नु पर्यो भने अब पाइलटको स्कार्सिटीले गर्दा ट्रेनिङ, अब ट्रेनिङ मिनिमम रिक्वायरमेन्ट, पाइलटको प्रोग्रेसन त त्यो त उहाँहरूले सेट गर्ने होइन नि त। उहाँहरूले एउटा त ब्रड राखिदिनुहुन्छ, अघि मैले भने जस्तै एउटा बटम लाइन राखिदिनुहुन्छ, मापदण्ड तयारी गरेपछि त्यो एयरलाइनले फलो गर्नुपर्ने, त्योभन्दा कम जानुहुन्न, त्योभन्दा माथिल्लो अझै बेटर।
मापदण्ड तयार
अब त्यो नै नगरिदिएपछि के हुन्छ, डकुमेन्टेसनै छैन भनिदिएपछि उहाँहरूको मतलब यत्रो एयरलाइनहरू आए 1990 पछाडि। मैले भन्न खोजेको प्रब्लम गएर चाहिँ क्रक्स अफ the matter कहाँ हो भन्दाखेरि अल्टिमेटली त एयरलाइन अपरेटरहरू हो। एयरलाइन अब त्यो पोलिसीको कुराहरू सरकारले क्लियर गर्नु पर्यो, जस्तै एउटा सर्भिस प्रोभाइडर
जस्तै यसमा अर्को एउटा, जस्तै तपाईँले यति समयसम्म, यति लामो समयसम्म चाहिँ तपाईँले उडान भर्दाखेरि प्राविधिक रूपमा पनि कहिलेकाहीँ के त्यस्तो समस्या केही भोग्नु भएको उदाहरणहरू छन्?
होइन, प्राविधिक त यस्तो हुन्छ कि तपाईँको अब प्राइभेटमा काम मैले नेपालमा एक ठाउँमा गरेँ, तर के छ भनेदेखि त्यो इन्डिभिजुअलमा भर पर्ने हो है। तपाईँको लिमिटेसन, मेसिनको लिमिटेसन र नेचरको लिमिटेसन, यो तिनवटालाई चाहिँ तपाईँले एनालाइसिस गरेर अल्टिमेटली तपाईँलाई यस नो भन्ने त तपाईँ नै हो।
भोलि गएर तपाईँ मतलब हुन त अब के अरे
होइन, तर यसमा भन्दा पनि त कहिलेकाहीँ यसरो
होइन, सेफ्टीलाई ह्याम्पर गर्छ भनेदेखि you have every right to say no, तर त्यो हुने चाहिँ तपाईँमा चाहिँ त्यो हुनु पर्यो, दम हुनु पर्यो र तपाईँमा त्यो एक्सपिरियन्स हुनु पर्यो, तपाईँमा त्यो नलेज हुनु पर्यो।
जस्तै दम त भयो तर
यो कारणले म यो जान मिल्दैन भन्न सक्नु पर्यो।
तर त्यो नमाने पनि त हुनसक्छ नि कहिलेकाहीँ प्राविधिकहरूले, होइन?
प्राविधिकहरूले होइन नमान्या भन्न होइन न, के भन्छ त्यसलाई ड्यु प्रेसर भन्छ नि। अब त्यस्तोमा गएर उडायो भने अब कि त्यो नेचरको त्यो ब्यालेन्स इक्वालिब्रियम अपसेट भएपछि त अनि हुन्छ। अब तपाईँको जस्तै धेरै धेरै कुनै अब गएर आइसिङमा परे सुनिन्छ ट्विन अटर, अब त्यो थाहा भयो भएन थाहा छैन होइन। अब तपाईँको चाहिँ कुन जहाज गएर लुक्लामा चाहिँ लो एप्रोच गर्यो, अब त्यो जहाजको विङ चाहिँ स्प्यान छोटो छ, तुरुन्तै मतलब त्यो चाहिँ त्यसको समस्याहरू विङ ठुलो स्प्यान भएको र सानो स्प्यान भएकोको चाहिँ त्यसको चाहिँ के हो क्यारेक्टरिस्टिक त्यो थाहा हुनु पर्यो। त्यो भन्ने कुरा एक्सपिरियन्सबाट आउने हो। त्यो अब जस्तो फास्ट प्रोग्रेसन अहिले भइरहेछ नि, फास्ट प्रोग्रेसन एयरलाइनहरूमा भएको छ, त्यो पनि एउटा यसले पनि कता कता समस्या ल्याउँछ। अब उहाँहरूले एउटा ब्रड राखिदिनुहुन्छ 2500, अब 2500 चाहिँ त्यो घन्टा कमान बन्नलाई मैले भन्दैछु पहिलो स्टेप। अब 2500 घन्टामा चाहिँ त्यो कसरी अब त्यो क्वान्टिटिभ हो कि क्वालिटिभ टाइपले त्यो बढेर गयो त्यो आवर, यो कुराहरू पनि आउँछ। अनि ट्रेनिङको कुरा उहाँले ल्याइहाल्नुभयो।
जस्तै अर्को एउटा महत्त्वपूर्ण पाटो भनेको चाहिँ जस्तै पाइलटहरूलाई चाहिँ तालिमको पनि अथवा दक्ष पाइलट अभाव छ नेपालमा, के कस्तो छ?
म त्यसो भन्दा पनि म यसो भन्छु, एक्सपिरियन्स पाइलटहरू चाहिँ वर्ल्ड वाइड अभाव छ, नेपाल मात्रै नभनौँ। यो रिजनमा साउथ इस्ट एसियामा तपाईँको वर्षमा 1100 जति एक्सपिरियन्स पाइलटको अभाव खड्कन्छ र अमेरिकातिर पनि त्यस्तै हो, 1000देखि 1500 वर्षमा, र युरोपतिर चाहिँ तपाईँको 700-900।
भनेपछि विश्वमै पाइलट हुने मान्छेहरूको सङ्ख्या
अनुभवी, यसमा यसरी जोडौँ, अनुभवी पाइलट। अनुभवी पाइलट भनेको चाहिँ कस्तोलाई लिन्छ भनेदेखि तपाईँको चाहिँ कम्तीमा पनि तपाईँ 5-6 हजार घन्टा उडिसकेको एज ए क्याप्टेन, को पाइलट होइन। को पाइलट तपाईँ चाहिँ 10,000 घन्टा उड्नुहोस् को पाइलट, त्यो तपाईँको के हुन्छ भने अर्काको टाउकोमा फुटबल खेल्नु र आफ्नो टाउकोमा फुटबल खेल्नु त फरक पर्छ नि त। आफूले डिसिसन गर्नु पर्यो होइन, जाने नजाने व्यवस्थापनले तपाईँलाई भोलि गएर किन नगएको क्याप्टेन भन्दैछ लुक्लाले त वेदर ठिक छ भनेर। अब ग्राउन्डमा बसेर वेदर हेर्नु र जहाजमा बसेर वेदर हेर्नुमा त अलिक अन्तर हुन्छ नि त होइन। फेरि लुक्ला त त्यहाँ उफ्रेर पुग्ने होइन नि त, रकेट जस्तो बाटोमा वेदर बिग्रेको हुनसक्छ। त्यस कारणले अनुभव भन्ने कुरा धेरै महत्त्व पर्छ, महत्त्व राख्छ। र नेपालको विशेष नेपालको यो डाँडा काँडा र काठमाडौँको जुन एयरपोर्ट छ, रनवेको तपाईँको चाहिँ ओरिएन्टेसन छ, यी कारणले गर्दाखेरि पनि यहाँ चाहिँ अनुभवको ठुलो यसले महत्त्व रहन्छ। र बाहिरको पाइलटहरू यहाँ नेपालमा धेरै पहिला पहिला चाहिँ कसो भनेदेखि इन्सिडेन्ट एक्सिडेन्ट हुँदाखेरि धेरै जस्तो 70% म भन्छु, पहिला पहिला 70-80% नै बाहिरको पाइलटहरूको इन्भल्भमेन्ट भएको देखिया छ।
अब यो दुर्घटनाको चाहिँ कारणहरू बारेमा फेरि तपाईँसँग आज धेरै कुरा जानकारी लिनु पनि छ। अब म फेरि हाम्रो पूर्व सचिवज्यू सुशीलज्यूसँग जान चाहन्छु। जस्तै नीतिगत कुराकानी गर्नुभयो उहाँले, नीतिगतको कारणले गर्दाखेरि पनि दुर्घटनाहरू बढेको छ भन्नुभयो, कि नीतिगत चाहिँ मन्त्रालयमा किन ढिलो भइरहेछ कानुनहरू बन्नको लागि?
अब यसो छ कि यसमा चाहिँ वास्तवमा अब हवाईको पहिला हवाई विभाग भन्ने थियो र 55 सालतिर होइन 53-54 सालतिर यसलाई चाहिँ अटोनोमस निकाय बनाउनुपर्छ रेगुलेटरी भनेर हवाई प्राधिकरण बन्यो। त्यसले गर्दाखेरि हवाई प्राधिकरणबाट हुने अधिकांश कामहरू जो चाहिँ फ्लाइटसँग सम्बन्धित छन् भन्नाले हवाई उडानसँग सम्बन्धित, एभिएसनसँग सम्बन्धित सम्पूर्ण कामहरू त्यहीँबाट निर्णय हुन्छन्, त्यो मन्त्रालयमा आउनु पर्दैन। र मन्त्रालयमा आउनुपर्ने काम त के हो भने विकास निर्माणसँग सम्बन्धित भनौँ न, योजनासँग सम्बन्धित कुराहरू हुन्। र एउटा अलिकति त्यसको संरचनागत त्रुटि नै भन्छु मैले, के भने छ भने त्यो बनाउँदाखेरि त्यसको सञ्चालक समितिमा अध्यक्ष मन्त्री हुन्छ। मन्त्री भनेको हामी सबैलाई थाहा भएकै हो, अस्थायी पद हो होइन, जे जसो भने पनि। र एक्ज्याक्टली।
फेरिरहन्छ त्यो।
अनि अब पहिला पहिला त वास्तवमा त दुर्भाग्यै थियो, 2 महिना 3 महिना 5 महिना 6 महिनामा फेरिन्थे, अब त्यसले गर्दाखेरि निरन्तरता पाउँदैन थियो।
र त्यसमा मन्त्रालयको सचिव चाहिँ छैन सञ्चालक समितिमा, मन्त्रालयको सहसचिवहरू चाहिँ पठाउनु गरिरहेछ।
महत्त्वपूर्ण कुरा गर्नुभयो,
भन्नाले धेरै कुराहरू हवाई प्राधिकरणमा भएका कुराहरू मन्त्रालयको सचिवलाई जानकारी हुँदैन। मन्त्री त अब अध्यक्ष हुने भयो, उसलाई जानकारी हुने कुरा भयो, उहाँले कति आएर कन्भे गर्नुहुन्छ सचिवलाई, कति के गर्नुहुन्छ त्यो आफ्नो ठाउँमा हुने भयो। र त्यसरी भइसकेका कुराहरू हवाई प्राधिकरणबाट निर्णय भएका कुरा, मन्त्री अध्यक्ष भएको कमिटीले निर्णय गरेको कुरा मन्त्रालयमा आइसकेपछि प्राविधिक हिसाबमा सचिवले कति त्यसलाई काट्ने, कति परिमार्जन गर्ने भन्ने कुरा चाहिँ यो वास्तवमा प्रशासनिक हिसाबले अप्ठ्यारो पक्ष छ एउटा पहिलो कुरा। किनभने मन्त्रालयमा आएपछि त्यो कुरा त उठान गर्दाखेरि त आखिर हाम्रो चाहिँ त्यहाँको अधिकृतहरूले उठाउँछ, उठाइसकेपछि सचिवले नै हो प्रशासनिक निर्णय गर्ने, त्यसपछि केही कुराहरू चाहियो भने मन्त्री कहाँ लाने हो भन्नाले मन्त्रीले गरेर आएको डिसिजनलाई सचिवले उल्टाउन सक्ने भन्ने कुरा गाह्रो हुन्छ यो हाम्रो ब्युरोक्रासीमा, किन हाइरार्कीको हिसाबले।
महत्त्वपूर्ण कुरा हो।
दोस्रो कुरा के भने नि त्यहाँ के भइरहेको छ आदि कुराको कम्युनिकेसन हुँदैन मन्त्रालय र क्यानसँग एभिएसको सम्बन्धमा, विशेष गरेर किनभने संस्थागत प्रतिनिधित्व नभएको हुनाले सचिवको यो किसिमको छ। त्यसले गर्दाखेरि अब यसलाई संरचनागत परिवर्तन गर्ने हो कि के हो, अब त सरकारले डिटर्मिन गर्ला।
जस्तै यी कुराहरू गरिरहँदाखेरि जस्तै अब कुनै कुनै बेला चाहिँ निर्णय भएर कार्यान्वयनमा पुगिसकेपछि पनि कार्यान्वयन नभएका उदाहरणहरू छ।
हजुर हो, ठ्याक्कै म यसमा आउँदै थिएँ कोमलजी, तपाईँले ठ्याक्कै प्रश्न उठाउनु भयो। म अब किन छोटकरीमा यसमा लान्छु। अब यसरी भइसकेपछि क्यानले गर्ने जुन रेगुलेटरी काममा मन्त्रालयको कम छ हस्तक्षेप भन्ने कि अथवा फेसिलिटेसन भन्ने कि जसरी भन्नुहोस् त्यसलाई होइन, उत्प्रेरणा गर्ने काम पनि र हस्तक्षेप एउटा कम छ। दोस्रो कुरा तपाईँले भन्नुभयो जस्तै भर्खर हाम्रो उसले पनि भन्नुभयो लिम्बू सरले, कुरा के त भन्दाखेरि जुन एक्सिडेन्ट भइसकेपछि हामीले चाहिँ एउटा कमिटी बनाउँछौँ, छानबिन गर्छौँ, गरिसकेपछि त्यसको प्रतिवेदन चाहिँ फेरि मन्त्रालयमा पेस हुन्छ कुरा भन्नुभयो त। मन्त्रालयमा मन्त्री स्तरीय निर्णय भएर भएको हुनाले त्यसमा आएका अब तपाईँले भनेको कुरा आयो, त्यसमा धेरै कुराहरू उनीहरूले सिफारिस गरेका हुन्छन्, रिकमेन्डेसन्सहरू आउँछन् र प्रायः हरेक एक्सिडेन्टको रिकमेन्डेसन उस्तै उस्तै छ। तर तपाईँले भने जस्तै अहिलेसम्म किन काम भएन त भन्ने कुरा वास्तवमा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसमा चाहिँ धेरै हदसम्म मन्त्रालयले यसको चाहिँ जिम्मेवारी लिनुपर्छ। म कति दिन बसेँ मैले पनि यसको जिम्मेवारी लिनुपर्छ। र यसलाई चाहिँ हामीले के गर्न खोजेका थियौँ भने मन्त्रालयमा पनि त्यो आइसकेपछि रिकमेन्डेसन आइसकेपछि त्यो त प्राविधिक कुरा हो, कहीँ पाइलटसँग सम्बन्धित कुरा होला। उहाँले भन्नुभयो कमान्डर गरेको पाइलटले त लगिसकेपछि लुक्लामा तल डिसेन्डिङ गरेपछि त उसलाई त्यहाँ नछिटिकन सुखै छैन, तपाईँले कसैले के भनेर मतलबै छैन, उसको आफ्नो डिसिसन। त्यहाँ जाँदाखेरि उसले कसरी टर्न गर्ने के गर्ने भन्ने कुरा न हवाई विभागको एटिसीले भनेर हुन्छ न के हुन्छ, उसकै पुरा जिम्मेवारी हुन्छ भने यस्तो किसिमको काम गर्ने पाइलटहरू आदि इत्यादि हुँदाखेरि त्यस सम्बन्धमा के सुझाव दिएको छ त्यो कुरा त मन्त्रालयको मेरो अधिकृतले त जानकारी पाउँदैनन्, म त सचिवै हुँ भनौँ न, मैले त सबै कुरा जानकारी हुने कुरो भएन। भन्नाले त्यो चाहिँ सुझावहरूलाई कार्यान्वयन गर्नको लागि मन्त्रालयमा चाहिँ एउटा थायी निकाय भन्ने कि एउटा सङ्गठन जस्तो एउटा युनिट, म सकेँ एकदम छोटकट छ, एउटा इम्पोर्टेन्ट पनि छ यो कुरा, एउटा युनिट बनाऊ भनेर हामीले लागेका थियौँ। र त्यो युनिट कस्तो किसिमको हुने भने त्यसमा एउटा अध्यक्ष होस्, त्यो चाहिँ एउटा एभिएसन सेक्टरमा रिटायर भएको कुनै एउटा विज्ञ, त्यसपछि एक दुईजना मात्रै कर्मचारी राख्ने, धेरै कर्मचारी राख्ने होइन। त्यस कमिटीले के गर्ने भने यसरी चाहिँ हवाई दुर्घटनापछि प्रस्तुत भएका प्रतिवेदनका सुझावहरूको कार्यान्वयनको खाका तयार पार्ने, कुन कुरा चाहिँ मन्त्रालयले गर्ने हो, कुन हवाईले हो, कुन चाहिँ पाइलटसँग सम्बन्धित छ, कुन ट्रेनिङसँग सम्बन्धित छ, त्यो त आइडेन्टिफाई गरेर कार्यान्वयनमा त लानु पऱ्यो नि। प्रतिवेदन ल्याएर दराजमा थन्काएर त कुनै काम छैन, अहिले भइरहेको त्यही छ। त्यसले गर्दाखेरि त्यो कमिटी चाहिँ एउटा कमिटी पनि नभनौँ, एउटा थायी एउटा चाहिँ युनिट बनाउने, त्यसलाई साह्रै खर्च पनि लाग्दैन, 3-4 जना पर्मानेन्ट कर्मचारी राख्ने, त्यसपछि कार्यान्वयन गर्नको लागि as and when required pilot चाहिन्छ कि पाइलट बोलाउँ, एरोनोटिकल इन्जिनियर चाहिन्छ कि त्यसलाई बोलाउँ, त्यसबाहेक त मेडिकल डाक्टर चाहिन्छ कि होइन, त्यो किसिमले बनाएर त्यसरी चाहिँ कार्यान्वयन गर्नको लागि चाहिँ एउटा खाका अगाडि बनाएर लगिएन भने वास्तवमा यो सम्पूर्ण प्रतिवेदनको सिफारिसहरू कार्यान्वयन नहुन्जेलसम्म यी समस्याहरू, यी कारणहरू, दुर्घटनाका कारणहरू दोहोरिरहन्छन्।
भनेपछि समन्वयको ठुलो अभाव देख्नुभयो यहाँ। त्यसो भए
समन्वय पनि र अब वास्तवमा कमिटमेन्ट पनि भएन भन्छु म त।
केबीज्यू, कारण यही हो।
होइन, मोरलेस त्यही हो। किनभनेदेखि माथिल्लो निकायमा उहाँले पनि छुनुभयो, मैले पनि यो पोलिसीको कुराहरू भनेको त्यही हो क्या।
जस्तै
हामीले बोल्दाखेरि अब सिम्बोलिक अब प्रष्टै भन्नु पर्दाखेरि राज्यले यो पहिला नै छुट्याइसक्नु पर्थ्यो। 53-54मा एउटा भयो, त्यो त्यस्तो किसिमको छुट्याइ जस्तो क्यान र उहाँ तपाईँको हवाई विभाग र उता त्यो हवाई विभागबाट चाहिँ अब यता क्यान भन्यो, उता एयरपोर्टमा चाहिँ एउटा जिएम राखेर त्यसरी त्यो त अब आइकेले पनि त्यसमा सर्टन क्वेसन रेज गरेको थियो र अहिले आएर इएसआईले गरिरहेको छ। इएसआईले गर्नु भनेको अरूहरूले पनि गर्छन् होइन, त्यो तुरुन्तै त्यो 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 चाहिँ गरिहाल्नुपर्छ। र अर्को कुरा उहाँले अब पोलिसीको कुरामा उहाँले अब जहाँ जहाँ चाहिँ मतलब सञ्चालक समितिको चाहिँ अब समस्या के हुन्छ भनेदेखि एउटा पोलिटिकल मान्छे बसेपछि, मैले एबिसिडी कोही पनि भन्दिनँ, मन्त्री जस्तो मान्छे बसिसकेपछि के हुन्छ भने उहाँ साह्रै व्यस्त हुनुहुन्छ।
जस्तै
हेर्नुहोस् मन्त्रीजी हुनै पर्यो, अब अनि बोर्डको मिटिङ बस्न सक्दैन। हेर्नुहोस् है, बोर्डको मिटिङ नबसेपछि अनि निर्णयहरू हुँदैन, कति महिनासम्म निर्णय हुनै सक्दैन। त्यस कारणले यी कुराहरू पनि अब यसमा केही समस्या छ भनेपछि त यो त तुरुन्तै सल्टाउनु पर्यो नि त।
जस्तै अर्को चाहिँ
अनि बोर्डको निर्णय नभएपछि त अनि तपाईँको केही कुरा पनि अगाडि बढ्दैन। अनि यो पनि त यो त एकदमै मैले पनि देखाएको छु यो समस्या।
जस्तै अर्को एउटा थोत्रा विमानहरू हुनु, त्यसपछि गएर चाहिँ प्राविधिक रूपले पनि समस्या भएको विमानहरू नेपालमा आउनु, यो पनि कारणहरू हुन,
होइन होइन, त्यसमा चाहिँ मैले अलिकति डिफर गर्छु है, म टेक्नोक्राट भएको हुनाले। विमान थोत्रो हुँदैन, जेनेरेसन चाहिँ पुरानो हुन्छ। जब सिएफए चाहिँ त्यो कुनै जहाजले पास गर्छ भने CFA certificate of airworthiness र हाम्रो सम्बन्धित निकाय भनेको सिभिल एभिएसनले त्यो एओसी रिन्यू गर्दाखेरि कुनै एयरलाइनको त्यो सबै कुराहरू हेरिएको हुन्छन् होइन, थ्योरेटिकल्ली।
जस्तै त्यहाँ पनि त चलखेल हुन्छ होला नि त,
अब यो त अब ह्युमन, अब तपाईँ ह्युमन एलिमेन्टमा जानुभयो, अब त्यो बारेमा त अब दिनभरि त्यो बहस गरेर पनि सिद्धिँदैन। हेर्नुहोस्, त्यो ह्युमन एलिमेन्टको कुराहरू अहिले छोडिदिउँ। तर के छ भनेदेखि मैले अघि एउटा इक्जाम्पल दिएँ, हामी का छिमेकी देशहरूलाई हामी कति कुराहरूमा चाहिँ यस्तो भयो उस्तो भयो भनेर गाली गलौज गर्छौँ, तर उहाँहरूमा भएको राम्रो कुराहरू पनि हामी सिकौँ न, होइन? त्यस कारणले जस्तो अघि मैले यो कसरी भन्दैछु, सिभिल एभिएसनको चाहिँ बोर्डमा राजनीतिकका चाहिँ उपल्लो तहका व्यक्तिहरू जुन चयन हुने कुराहरू यसलाई चाहिँ परिमार्जन हुनु पर्यो। त्यसले गर्दाखेरि यो हामी चाहिँ यस्तो चाहिँ धब्बाहरूबाट उम्कनलाई चाहिँ चाँडो से चाँडो सहयोग होस् राज्यलाई। मन्त्री बसेर निर्णय गरेको चाहिँ मतलब सञ्चालक समितिको बैठकमा चाहिँ ऊभन्दा तल्लो तहको सचिवले चाहिँ कसरी तपाईँको चाहिँ त्यो कुरालाई कसरी काट्न सक्छ? इम्पोसिबल होइन।
प्राविधिक त्यहाँ समस्या देखियो। अर्को एउटा
प्राविधिक पनि समस्या, तपाईँ एडमिनिस्ट्रेटिभ सबै किसिमको समस्या त्यहाँ
जस्तै तपाईँले यति वर्षको लामो इतिहासमा अब दुर्घटनाको सङ्ख्या दिन प्रतिदिन बढ्दै गएको छ, सुधारका लागि यस्ता यस्ता योजनाहरू आएका छन्, यो
बढा छैन है। त्यसमा त मैले तपाईँलाई त्यसमा काटिहालेँ सर, घट्या छ
अहिले त घटाएको छ,
अब तपाईँले यो तरिकाले चाहिँ अबका दुर्घटना न्यूनीकरण गर्नको लागि यो यो कुराहरू अपनाउनु पर्छ भनेर कहिले तपाईँले यस्तो सल्लाह सुझाव आयो?
2-3 वर्ष
होइन। हामीले अब उहाँले अघि भनिसक्नुभयो त्यो रिपोर्टिङहरू त धेरै त्यस्तोहरू आए भए। अब एउटा चाहिँ मतलब तपाईँको समिति गठन हुन्छ अनि आउँछ, तर त्यो कहाँ उहाँले अघि त्यो ऊ पनि गर्नुभयो, एग्री पनि गर्नुभयो, म त्यो उताबाट अब कहीँबाट त्यो समिति कमिटी बनेर आउँछ, मन्त्रालयमा आउँछ। अब त्यसलाई होइन, पर्यटन सचिवको काम त एउटा रिपोर्टको पछाडि दौडिने त होइन नि त। अब त्यसलाई क्यारिड फरवर्ड भयो कि भएन भन्नाले कसले क्यारिड फरवर्ड गर्ने भन्दाखेरि अब पाइलटले हो भने पाइलटले, इन्जिनियरले हो भने इन्जिनियर। अब त्यसमा एयरलाइनहरू कति सिरियस छन् र जब एभिएसन ब्याकग्राउन्ड भन्दा बेग्लै तरिकाले पोलिटिकल पहुँचबाट चाहिँ सबै संस्थाको चाहिँ प्राय उपल्लो तहका व्यक्तिहरू चयन हुन्छ। र अब प्राइभेट एयरलाइनको कुरै छोडिदिउँ, अब व्यापारीहरूको कुरा भयो होइन, अब त्यो व्यापारीहरू चाहिन्छ, मैले त्यसलाई अन्यथा होइन। तर अघि उहाँले त्यो के भन्छ नाफा नोक्सानको कुराहरू आउँछ। तर हेर्नुहोस्, म एउटा कुरा म के भन्छु भने इन्डियामा म एउटा जुम एयरलाइन भन्नेमा काम गरिरहेको थिएँ, जेटै उडाउँथेँ र उनीहरूले मेरो इन्फर्मेसन अनुसार यो अस्ति उनीहरूले 2-3 पल्ट उनीहरूलाई प्रोभिजनल एओसी रिन्यू गर्दै गए र अहिले उनीहरूको एओसी रिन्यू बन्द भयो। जहाज ल्याए, 3-4वटा 5वटा ल्याए, किनभने त्यो 2 वर्षमा यतिवटा जहाज थप्दै जानुपर्छ भन्ने कुरा। अब त्यो खालको चाहिँ हामी कहाँ पनि एक दुईवटा त भए, तर अझै यसलाई चाहिँ अझै एकदमै स्ट्रिन्जेन्ट गर्नुपर्छ। स्ट्रिन्जेन्ट गर्नलाई त जब सर्भिस प्रोभाइडर र यो तपाईँको नियम कानुन चाहिँ नियम कानुनहरू चाहिँ तपाईँको चाहिँ यो गरेन भनेर चाहिँ दुईटा एकै खालको यो खिचडी रहिरहन्छ नि, त्यो ह्युमन एलिमेन्टको कुरामा अप्ठ्यारो हुन्छ।
नियमन निकायहरू अथवा
तपाईँ अब सर्भिस पनि प्रोभाइड गरिराख्नु भएको छ, ऊ कस्टमर पनि हो होइन, कस्टमर त हो नि त एयरलाइन। अनि यतातिरबाट चाहिँ अब नियम कानुन चाहिँ अब लाद्न खोज्यो भने अब ऊ कस्टमर पनि हो। त्यस कारण यो एकदमै यो बाइफर्केसन अथवा यो छुट्टिनु ढिलो भइसकेको छ। र अघि मैले भनेको जस्तो यहाँ मात्रै होइन, सञ्चालक समितिमा राजनीतिका उपल्लो तहका भन्नाले मन्त्री, भोलि गएर अब मन्त्री अब उप प्रधानमन्त्री बस्ने हुन् कि त्यो हाम्रो भन्नु केही छैन, तर त्यसले गर्दाखेरि गति लिँदैन र त्यसले गर्दाखेरि मेल खाँदैन। यस्तो यो व्यावहारिक समस्याहरू आउँछ र यस्तै ब्ल्याकलिस्ट भन्ने कुराहरू अब रिपोर्ट आएर रिपोर्टको लागि रिपोर्ट बनेर त्यो कार्यान्वयन ठाउँमा सम्बन्धित निकायले कार्यान्वयन गर्न सक्दैन भनेदेखि अब औँल्याएको कुराहरू त्यही हो। तपाईँको चाहिँ पाइलटहरूको ट्रेनिङ भएन, तपाईँहरूको मेन्टेनेन्सको रेकर्ड भएन, डकुमेन्टेसनको कुरा मेन्टेनेन्सको रेकर्ड भएन होइन। अहिले तपाईँले जहाजको कुरा गर्नु, 727हरू हामीले बेचेको ब्राभो डेल्टा र ब्राभो नोभेम्बर अहिलेसम्म उडिरहेछन्। जेनेरेसन त त्यो त 20औं जेनेरेसनको जहाज भयो, उडिरहेछ। 757 पनि मजाले उडिरहेछ, तर के छ भने मेन्टेनेन्सको रेकर्डहरू चाहिँ कहाँ छ के छ, यो चाहिँ मतलब अत्तो पत्तो त्यो त्यसरी त हुँदैन नि त। मै महाप्रबन्धक भएर हुँदाखेरि एउटा टेक्निकल समस्या के थियो भनेदेखि उहाँहरू आउनुभयो सिभिल एभिएसनबाट, त अब मन्त्रालय त नभनौँ, सिभिल एभिएसनका अथोरिटीहरू आउनुभयो। अब चार्ली अल्फा र चार्ली ब्राभोको रेकर्डै छ, कतिवटा मिसिङ छ मेन्टेनेन्सको रेकर्ड हेर्नुहोस् है। अनि मैले के भने यसरी किन भन्दाखेरि अब यो त कहिले चाहिँ मतलब तपाईँको चाहिँ उहाँ ब्रुनाईमा मेन्टेनेन्स गरिरहेछ, कहिले स्पेनमा गरिरहेछ, कहिले उहाँ चाहिँ चाइनामा गरिरहेछ होइन। चाइनामा पनि त चाइना त देश ठुलो, कहिले हङकङमा गरिरहेछ, कहिले बेजिङमा गरिरहेछ, कहिले ग्वान्जोमा गरिरहेछ, अनि मेन्टेनेन्स रेकर्ड उनीहरूले पठाउँदैन आदि इत्यादि भन्ने यो टेक्निकल समस्याहरू। तर यो समस्याहरूलाई निराकरण गर्ने उपायहरू चाहिँ छ, किनभने अब त्यो उपाय मध्येमा एउटा स्थिर व्यवस्थापन स्थिर हुनु पर्यो होइन।
यसमा हामी एकछिनपछि जाउँला, यसमा एउटा एकछिनपछि जाउँला। जस्तै म पूर्व सचिवज्यूसँग जान चाहन्छु। जस्तै तपाईँले मन्त्रालयमा एउटा समिति बनाएर यो हवाई दुर्घटनालाई न्यूनीकरण गर्न सकिन्छ, अन्तर मन्त्रालयहरूबीच समन्वय गर्न सकिन्छ भन्ने कुराकानी गर्नुभयो, त्यो कहाँसम्म पुगेको छ अहिले?
अब त्यो चाहिँ एउटा समितिभन्दा पनि त्यो चाहिँ एउटा थाई युनिट हो है, शाखा भनौँ अथवा एउटा इकाइ भनौँ। त्यो अब अहिले म पनि रिटायर भएको धेरै भइसक्यो, 3 वर्ष जति हुन लाग्यो है। अब एक्ज्याक्टली मैले त्यसमा अब मेरो चाहिँ मन्त्रालयका यो हवाई क्षेत्र हेर्ने सहसचिवको संयोजकत्वमा एउटा कमिटी बनाएर, किनभने त्यसको चाहिँ एउटा कसरी सञ्चालन गर्ने के गर्ने भन्ने एउटा चाहियो नि खाका, त त्यो खाका तयार पार्न लगाएको थिएँ र त्यसमा चाहिँ हाम्रो अहिले पनि कार्यरत छन् ती हाम्रो सहसचिव, उहाँको कार्य भएको हुनाले त्यो तयार पारेका थियौँ र त्यसलाई गर्नको लागि हामीले वास्तवमा एउटा सङ्गठनात्मक स्वरूप र उसको बारेमा हामी क्लियर थियौँ, सम्पूर्ण कुराहरू तयार भएको थियो।
तपाईँको पालामा सुरु भएको थियो भने
त्यसपछि म रिटायर भएँ, अब अहिले कहाँ पुगेको छ वास्तवमा म अपडेट चाहिँ छैन र त्यो वास्तवमा चाहिँ जरुरी चाहिँ छ, त्यो चाहिँ हुनैपर्ने काम चाहिँ हो।
जस्तै त्योभन्दा पनि बाहेक अरू पनि
नत्र पनि यति एक्सिडेन्ट भएका हेर्नुहोस्, रिपोर्ट ल्याइन्छ, त्यो लाखौँ खर्च हुन्छ, कहीँ मान्छे मरिरहेको हुन्छ, के छ त्यसमा। अब कार उसको जुन हवाई जहाज बनाउने कम्पनीदेखिका मान्छेले आएर अनुसन्धान गरेका हुन्छन्, त्यो सम्पूर्ण कुराको कार्यान्वयन गरिएन भने, थर्रामा राखियो भने त आखिर अगाडिका समस्या दोहोरिरहने भयो नि होइन, एक्सिडेन्टहरू घटिरहने भए। त्यसबाट नयाँ हाम्रा जहाज चलाउने पाइलटहरूले केही कुराहरू लेसन लर्न गर्न पाउने भएनन्, किनभने त्यो कुरा हामी थन्काएर राखेका छौँ, कसरी थाहा हुन्छ त। त्यसले गर्दाखेरि त्यो चाहिँ वास्तवमा अति नै जरुरी चाहिँ काम चाहिँ हो।
जस्तै सुधारका अरू पक्षहरू पनि केही छन्।
हजुर, अब त्यसबाहेक सुधारका पक्षहरू चाहिँ अब के हुन्छ त भने अब हवाई जहाज चलाउने उहाँहरूलाई नै बढी जानकारी छ। एउटा कुरा त के भने हाम्रो नेपालको टोपोग्राफी नै साह्रै गाह्रो छ, किनभने डाँडाको वारिपट्टि एउटा किसिमको वेदर छ भने डाँडा पारी अर्को छ। अनि फेरि लाइन अफ साइट भन्ने हाम्रो के हुन्छ भने फ्रिक्वेन्सीमा चाहिँ एउटा सिधा मात्रै हिँड्ने जुन हाम्रो वेभले चाहिँ पत्ता लगाउने भएको हुनाले धेरै ठाउँको चाहिँ वेदर उहाँहरूले हवाई जहाज उडाउने क्याप्टनहरूले चाहिँ जानकारी पाउँदैनन् बिचराहरू। यहाँ चाहिँ के भने पोइन्ट अफ ओरिजिन भने काठमाडौँको वेदर लिए, पोइन्ट अफ डेस्टिनेसन जोमसोमको वेदर लिए, बिचमा के छ थाहा छैन, घाँसामाथि के भइरहेको छ, मार्फामाथि के छ उहाँहरूलाई थाहा हुँदैन बिचरा। वास्तवमा यहाँका पाइलटहरू धेरै राम्रा छन्। त्यो किसिमले गर्दाखेरि अब हामीलाई चाहिँ एउटा रियल टाइम वेदर जानकारी हुने चाहिँ जरुरी छ त्यो, किनभने त्यसले गर्दाखेरि धेरै ठाउँमा हाम्रो एक्सिडेन्ट वेदरले पनि भइरहेको छ। जस्तै लुक्लाको भयो, मुस्ताङकै भयो, जुम्लाको, अब धेरै एयरपोर्टहरू छन्। पहिलो कुरा त्यो चाहिँ हामीलाई वेदरको लागि एउटा चाहिँ इक्विपमेन्ट्सहरू, दोस्रो कुरा राडारको सिस्टम त्यो त लगभग अहिले इन्स्टल भइसकेको छ, नेपालको लगभग धेरै पार्ट चाहिँ यसले कभर गर्छ। तेस्रो चाहिँ हाम्रा अब यो हवाईको जुन छ नि एटिसीहरू आदि यिनीहरू पनि एकदम इक्विपको साथसाथै स्किल्ड पनि हुनु पर्यो।
जस्तै व्यवस्थापन पक्ष पनि केही कमजोरी देख्नुहुन्छ तपाईँ? किन भन्दाखेरि हिजो मात्रै राष्ट्रपति विदेश भ्रमणबाट आउनुभयो, उहाँ आउँदाखेरि 2 घन्टा प्लेन चाहिँ डिले भयो, अब त्यसले पनि दुर्घटना बढाउँछ।
अब यो यसमा यस्तो छ, यसलाई व्यवस्थापन दुर्घटना बढाउने भन्दा पनि यसमा चाहिँ तपाईँको कस्ट बढ्छ कि, किनभने यसलाई चाहिँ उहाँहरूले के भन्छ होल्डिङ भन्नुहुन्छ। 2 घन्टा यहाँ हुन साथ कति जहाज आकाशमा होल्डिङ भइरहेका छन्, तेल बालिराखेका छन्, त्यो खर्च आफ्नो ठाउँमा छँदैछ, पोल्युसन आफ्नो ठाउँमा छँदैछ, समयको बर्बादी छ। त्यसले गर्दाखेरि त्यो चाहिँ एउटा म्यानेजमेन्ट भन्दा पनि एउटा कन्जेसन पनि हो हाम्रो एयरपोर्टको नि एउटा कुरा। अर्को कुरो भिभिआइपीको फ्लाइटको लागि जसरी सडक चाहिँ खाली गराउने चलन हुन्छ नि, आकाश पनि त्यही भइरहेको छ अहिले। त्यसमा त उहाँलाई अझ बढी जानकारी होला। भिभिआइपीको फ्लाइट आउन साथ के भने तपाईँको त्यो एयर चाहिँ कति डिस्टेन्ससम्म गर्ने हो त मलाई ठ्याक्कै टेक्निकल कुरा थाहा छैन, तर आकाश खाली गराइरहने भएको हुनाले त्यो बेलामा त्यही समयको नजिकतिर आउने अरू जहाज त कहीँ बस्नु पऱ्यो नि, कोही विराटनगर माथि गएर घुमिरहनु पर्ला, कोही पोखरातिर जानु पर्ला, कोही सिमरातिर घुम्नु पर्ला। त्यसले गर्दाखेरि यो किसिमको चाहिँ स्केड्युल नि त्यो चाहिँ मिट नहुने रहने गर्दाखेरि दुईवटा कारण भयो। एउटा भिभिआइपीले गर्दाखेरि पनि त्यो कुरा आकाश खाली गर्ने किसिमको कुरा हुन्छ। अर्को दोस्रो कुरा के भने एकदम हामीसँग ट्राफिक बढी छ, एयर ट्राफिक, अब त्यो डोमेस्टिक पनि भयो त्यो भयो, सबै गर्दाखेरि वास्तवमा कन्जेसन बढी भएको हुनाले पनि धेरै चाहिँ नि आकाशमै घुमाइरहनु पर्ने अवस्था चाहिँ छ।
जस्तै अब म केबीज्यूसँग जान चाहन्छु। जस्तै एउटा महत्त्वपूर्ण कुरा के आयो भन्दाखेरि जस्तै दुर्घटना चाहिँ बढ्ने कारणहरू हामीले धेरै विषयहरू अध्ययन गऱ्यौँ। जस्तै नकारात्मक नेपालको हवाई क्षेत्र असुरक्षित छ भनेर जुन नकारात्मक फैलाइएको छ विश्वभर नै, एउटा चाहिँ समय तालिका पनि हुन सक्छ कारणहरू, जस्तै एउटा प्राविधिक त्रुटि अथवा दुर्घटना धेरै हुन्छ त्यो हुन सक्ला। अरू चाहिँ जस्तै व्यवस्थापन पक्ष पनि कमजोरी देख्नुहुन्छ तपाईँ?
अनि नकारात्मक भन्ने कुरा चाहिँ त्यो म चाहिँ त्यसरी भन्दाखेरि पनि हामीले जति गर्नुपर्ने अब केही सुधारहरू उहाँले पनि भनिहाल्नुभयो गरिरहेछौँ, तर रिपोर्टहरू आउँछ, त्यो राम्रो राम्रो रिपोर्टहरू आएछ, जति पनि इन्सिडेन्ट एक्सिडेन्ट होइन, पहिला इन्सिडेन्ट अब एक्सिडेन्टको रिपोर्टहरू चाहिँ जति जान्नुपर्ने हो, जति ठाउँमा चाहिँ त्यो ग्रासरुट लेभलमा भन्नाले पाइलटहरू भयो, इन्जिनियर कहाँ चाहिँ इन्डिभिजुअल जानुपर्ने, त्यो कहाँबाट आयो के आयो भन्ने कुरातिर नलागौँ होइन। रेकमेन्डेसन भनेपछि त्यो लागु हुनलाई उनीहरूले त्यो जानु पर्यो, त्यो गइरहेको छैन, उहाँले व्यवहारिक कारणहरू बताउनु भयो होइन।
होइन, जस्तै समय
र अर्को कुरा चाहिँ हामी कहाँ एउटा चाहिँ के छ यो चाहिँ मनगणन्ते जस्तो क्या हाम्रो साइकोलोजिकल, अब बाहिरको मान्छे आएर चाहिँ अझै राम्रो गरिदिन्छन्, राम्रो रिपोर्ट दिन्छन्, त्यो होइन। उहाँहरूले पनि बनाउने, नेपालीले जे बनाउने हो त्यही नै बनाउने हो। अझै नेपालीहरूको त यी रैथाने भएको हुनाले अझै बेटर हुन्छ, व्यावहारिक इनपुट आउँछ।
व्यवहारिक ज्ञान
र तर अनि अन्त्यमा त्योभन्दा महत्त्वपूर्ण कुरा के छ भनेदेखि गर्ने उहाँहरूले होइन, गर्ने उहाँले पनि भन्नुभयो, गर्ने त्यसलाई कार्यान्वयन गर्ने चाहिँ हामीहरू नै हो कि हामीले नै हो। त्यस कारणले मैले बाहिरतिर पनि बसेँ, युरोपतिर पनि बसेर चाहिँ यो स्टार्टअप एयरलाइनको चाहिँ कुराहरूमा अघि मैले अलिकति छोएँ है, त्यो अलिकति इम्पोर्टेन्ट कुरा भएको भए म सेयर गर्न चाहन्छु। युनाइटेड किङडममा पनि, इङ्ल्यान्डमा पनि व्यापारीले म चिफ पाइलट अथवा भएर काम गर्दाखेरि उसको इन्ट्रेस्ट के हो भनेदेखि जति सक्दो हुन्छ फ्लाइट क्यान्सल नहोस्, जति सक्दो हुन्छ नियमलाई चाहिँ सर्टकट कम्प्रोमाइज।
कम्प्रोमाइज
अनि मैले भने हुँदैन, म हुन्जेलसम्म यो हुन सक्दैन। त्यस कारणले यहाँ पनि त्यही हो। त्यो कुरालाई त तर उता चाहिँ उताको यो चाहिँ जोग्राफिकल सिचुएसन अथवा तपाईँको चाहिँ हाम्रो जुन किसिमको हामी यहाँ एभ्री क्लाउड क्यारिज माउन्टेन, र अब यो सायद सबै धेरै कुराहरू इम्प्रुभ हुँदै गएको छ। अघि तपाईँले भन्नुभयो एउटा कुरा, त्यसमा मैले अलिकति विमति राखेँ। प्रोपोर्सनेटली नम्बर अफ एक्सिडेन्ट चाहिँ घटेको छ, हेर्नुहोस् ग्राफ हेर्ने भने हामीले त हेर्ने त त्यसरी हो नि त। र यो जुन तपाईँको चाहिँ अनसेफ छ भन्ने चाहिँ अब तपाईँहरू राज्यको चौथो अङ्ग सञ्चार माध्यम र बाहिरका सञ्चार माध्यमले यो कुरालाई चाहिँ अनसेफ छ भने अब म अनसेफ छ भन्दिनँ, नेपालको स्काई च्यालेन्जिङ छ, यसमा चाहिँ मतलब लजिस्टिक प्रब्लमहरू छ, समस्याहरू छ नि त लजिस्टिक।
हो।
र जबसम्म यहाँको हाम्रो एयरपोर्टलाई चाहिँ यो जस्तो यो रिजनल एयरपोर्ट हुनसक्छ, तर प्राइमरी इन्टरनेसनलको रूपमा यो हुन सक्दैन, किनभनेदेखि यो भ्याली हो, काठमाडौँ भ्याली, र यसमा यो आउने ल्यान्ड गर्ने पनि एउटा कोरिडोर हुन्छ, बाहिर जाने पनि कोरिडोर हुन्छ। र यो जब तपाईँले जुन होल्डिङको कुराहरू भन्नुभयो, त्यो कुराहरू चाहिँ कस्तो भनेदेखि होइन, राष्ट्रपति प्रधानमन्त्रीहरूको त होल्डिङ नहुने भन्ने त अचम्म कुरा भएन नि त। किनभने होइन सुन्नुहोस्, होइन उहाँहरू भनेपछि राष्ट्रपति भने देशको नम्बर 1 हो, उहाँलाई त झन् सेफली अवतरण गराउनु पर्यो नि त।
त्यो अरू विदेशमा पनि हुन्छ।
भनेपछि त्यसमा उहाँले भनिसक्नुभयो उहाँलाई प्रायोरिटी दिया हुन्छ, तर काठमाडौँको भिजिबिलिटी नै मिनिमाभन्दा कम छ भनेदेखि त होल्ड त गर्नु पर्यो नि त।
हस्, यहाँहरू व्यस्त समयको बावजुद पनि हामीलाई महत्त्वपूर्ण विचार र जानकारी दिनुभयो। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद कोमलजी, केही कुराहरू सेयर गर्ने अवसर दिनुभयो।
ल हस्, धन्यवाद दर्शकहरूलाई पनि, ल कोमलजीलाई पनि धन्यवाद, नमस्कार हाम्रो तर्फबाट।
दर्शकबिन, अहिले हामीले कुराकानी गरेका थियौँ नेपालको हवाई क्षेत्र र दुर्घटना न्यूनीकरणका लागि उपायहरू के के छन् भन्ने विषयमा केन्द्रित भएर कुराकानी गरेका थियौँ। कुराकानीका लागि हामीसँग अतिथि हुनुहुन्थ्यो पूर्व पर्यटन सचिव सुशील घिमिरे र वरिष्ठ विमान चालक केबी लिम्बू। उहाँहरूसँग गरिएको कुराकानीसँगै आजको सन्दर्भ यति नै। मलाई पनि बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।